नमस्कार, म शोभा कुमार, यस श्री राष्ट्रिय आधारभूत विद्यालय लौखुरीको विगत 19 वर्षदेखि हालसम्म प्रधानाध्यापककै जिम्मेवारी रहेर काम गरिरहेको छु। सुरुमा यहाँ 2064 सालमा यो विद्यालयमा एउटा मात्रै राहत दरबन्दी भनेर विज्ञापन खुलेको थियो। त्यति बेला म लमजुङबाट भर्खर बिहा गरेर आएको थिएँ। यहाँ चाहिँ एसएलसी पासमा एकचोटि महिलालाई मात्र लाइसेन्सको छुट थियो। त्यति बेला नै मैले लाइसेन्स लिइसकेको थिएँ। त्यो लाइसेन्सले नै मैले यहाँ चाहिँ सेवा गर्ने अवसर पाएँ। त्योभन्दा अगाडि 2 वर्ष अगाडि नै मैले यो क्षेत्रमा आइसकेपछि यहाँ एउटा सानो टहरो थियो। त्यो टहरोमा पूर्णप्रसाद सापकोटा तत्कालीन विद्यालयका शिक्षक पूर्णप्रसाद सापकोटाले यो विद्यालयमा एउटा टहरोमा 1 कक्षादेखि 3 कक्षासम्म बहुपक्षीय शिक्षण लागू गरेर पठन पाठन सुरु गर्नुभएको थियो। त्यति बेला अन्धोरी विद्यालयको शाखाको रूपमा यो विद्यालय सञ्चालनमा थियो। 2063 सालको चैतमा यो विद्यालयले कक्षा 1 अनुमति प्राप्त गर्यो। कक्षा 1 अनुमति प्राप्त गर्दै गर्दा यो विद्यालयमा एउटा राहत, महिला राहत दरबन्दी यो विद्यालयले प्राप्त गरेपछि त्यही राहत दरबन्दीमा हामी 11 जना थियौँ। त्यति बेला परीक्षा दियौँ। हामीलाई चाहिँ कस्तो त्यति बेलाको परीक्षा दिँदाखेरि यहाँ चाहिँ यहाँका बुद्धिजीवी सर्कलहरूले हामीलाई राखेर पहिले कबुलियत गराउनु भएको थियो कि विद्यालयमा जसले एक नम्बरमा नाम निकाल्नुहुन्छ उहाँले प्रधानाध्यापकको जिम्मेवार सम्हाल्नु पर्नेछ र वैकल्पिकमा उहाँकै तलबबाट आधा खाने गरेर विद्यालय 2 जना शिक्षक राखेर सञ्चालन गर्नुपर्नेछ भन्ने एउटा हामीलाई मन्जुरीनामा चाहिँ पस्काउनु भयो। हामीले त्यसमा साइन गरेर हामी चाहिँ परीक्षामा समावेश भयौँ। र त्यो परीक्षामा मैले एक नम्बरमा नाम निकालेँ। निकाल्दै गर्दा मैले प्रधानाध्यापकको भूमिका जिम्मेवारी सबै उहाँहरूले मलाई सुम्पिनु भयो। त्यसपछि मलाई एउटा कुमालको एरियामा एउटा केही पनि थिएन। म आउँदाखेरि एउटा सानो टहरो विक्रम पाण्डेले बनाइदिएको, त्यसमा प्लास्टर पनि थिएन, माथि जिप्सम पनि थिएन, त्यस्तो स्थितिको स्कुल थियो। अब मैले केही गर्नुपर्छ है, म यहाँ प्रवेश गरिसकेपछि म प्रधानाध्यापक मात्रै होइन, यहाँ म अभिभावक हुँ, मैले यहाँको जिम्मेवार सबै पुरा गर्नुपर्छ भन्ने एउटा मनभित्र त्यो किसिमको एउटा मलाई चाहिँ उत्सुकता जाग्यो। अनि मैले यहाँका बच्चा पढ्न पनि आउँथेनन् सर, पढ्न आउने पढ्ने भनेको के हो भन्ने कुरा पनि थाहा थिएन। मैले यो चाहिँ गर्नुपर्छ नगर्ने, म चाहिँ अलिकति शिक्षामा अगाडि भएकै हामी कुमार जातिको भइसक्दा पनि हामी चाहिँ अलिकति त्यहाँ समुदाय पनि सबै जात जाति के गर्नुपर्छ भन्ने उद्देश्यले अगाडि बढ्दै गएँ र यहाँका बच्चा बच्चीहरू बालबालिकाहरू स्कुलसम्म पनि आउँथेन। अनि म सम्पूर्ण बच्चाको घर दैलो, बिहान पनि म घर दैलो गर्थेँ, साँझसम्म म घर दैलो नै गर्थेँ र यी बच्चा बच्ची पढाउनुपर्छ, स्कुल ल्याउनुपर्छ भन्ने एउटा उहाँहरूलाई चाहिँ त्यो एउटा चेतना जगाउने, अभिभावकलाई भेला गर्ने धेरै कुराहरू गरेपछि बिस्तारै अभिभावकहरूले बच्चाहरू स्कुलसम्म ल्याउनु भयो। तर बच्चाहरूको अवस्था कस्तो थियो भने सर, बच्चाले ड्रेस लाउँथेन, बच्चाको खुट्टामा चप्पल हुन्थेन, उसले कपडा पुरा कपडा लाएर स्कुल आउँथेन, अनि यति फोहोरी भएर आउँथ्यो सर। ती बच्चाहरूलाई मैले कति बच्चाहरूलाई साबुन आफूले किनेर ल्याएर ती केटाकेटीहरूलाई नुहाइदिने, अनि नुहाएर मात्रै पठन पाठनतिर लान्थेँ। कहिले चाहिँ बच्चालाई घरमै साबुन लिएर जाऊ, यसले नुहाउनुपर्छ, सफा भएर आऊ भनेर त्यसरी अब पठाउँथेँ। अनि बच्चाहरू त्यसरी गर्दाखेरि बिस्तारै अभिभावकले पनि बुझ्नुभयो अनि निरन्तरता हुन थाल्यो। अनि अब मलाई के सोच आयो भने यहाँ विद्यालयमा एउटा टहरो मात्रै छ, यहाँ चाहिँ पुरै ट्र्याक्टरहरू दौडिरहेको थियो, अनि यति खाल्डो थियो सर यो अगाडि। अनि बिस्तारै मलाई चाहिँ अब यहाँ चाहिँ घेराबार गर्नुपर्छ, मैले संरक्षण, बच्चाको संरक्षणको लागि पनि घेराबार गर्नुपर्छ भन्ने सोच लिएँ। र गाविस त्यति बेला तत्कालीन गाविस मेघोली गाविसमा कमल प्रसाद महतो वडा सचिव हुनुहुन्थ्यो। त्यति बेलाको गाविसको सचिवसँग मैले अनुरोध गरेँ, मेरो विद्यालयमा चाहिँ तारबार, काँडे तार भए पनि मैले एउटा संरक्षणको पाटो चाहियो भनेर मैले अनुरोध गरिसकेपछि उहाँले त्यति बेला 1 लाख रुपियाँ मेरो विद्यालयलाई चाहिँ विनियोजित गर्नुभयो बजेट। त्यही पैसाले मैले घेराबार गरिसकेँ, पुरै घेराबार गरिसकेपछि अलिकति मलाई संरक्षणको महसुस भयो। केटाकेटी भागेर जाने स्थितिमा अलिकति कम भयो। त्यति बेला यहाँ घेराबार नहुँदा बच्चाहरू हापटिपीमा भाग्ने दौडिने अलिकति समस्या चाहिँ थियो। त्यसले गर्दा मैले कसरी यो घेराबार गर्नु पाएँ, यहाँ चाहिँ संरक्षण हुन्थ्यो, बच्चा बच्चीहरू चाहिँ बाहिर जान पाउँथेन भन्ने त्यो सोचले घेराबार गरिसकेपछि त्यसपछि 74 सालको बाढी आयो होइन सर। बाढी आइसकेपछि यहाँ चाहिँ पुरै छेदविच्छेद भयो, विद्यालय तहस नहस।
कि चितवन जिल्लाको रतनी र मेरो विद्यालय चाहिँ 1 नम्बरको थियो, 2 नम्बरको मेरो विद्यालय चाहिँ एकदम बाढी चाहिँ ग्रस्त विद्यालयको रूपमा जिल्लामा पनि नाम छ सर। त्यति बेला यहाँ केही थिएन सर। त्यो विद्यालयको त्यो विक्रम पाण्डेले बनाइदिएको टहरो पनि त्यहाँ
करिब करिब आधा आधी डुबेको थियो,
पुरै डुबेको भने हुन्छ। कागजपत्र केही थिएन सर, डेस्क बेन्चहरू केही थिएन, त्यो बुक कर्नरहरू सबै भिजेर केही थिएन सर। अनि माथि जिप्सन थिएन सर। त्यति बेला जिप्सन पनि मैले त्योभन्दा अगाडि जिप्सनलाई मैले के गर्ने होला, गर्मी छ, यस्तो होचो भवन छ। अनि जिप्सनको लागि मैले त्यति बेला जिल्ला शिक्षा कार्यालयमा हाकिम हुनुहुन्थ्यो, अहिले के नाम आएन मलाई,
सीताराम कोइराला हुनुहुन्थ्यो,
होइन अर्को सर हुनुहुन्थ्यो कि के अरे, अहिले यहाँ उसमा हुनुहुन्छ हेटौँडामा, कसको नाम आएन सर मलाई।
गणेश
एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो जिप्सनको व्यवस्था गरिदिनु भयो। त्यसपछि बाढी आइसकेपछि मलाई त यहाँ त एक हप्ता यति के कति दुर्गन्ध के फैलिएर यहाँ तहस नहस बाढीको पाङोभित्र स्कुलभित्र छिर्याएछ। त्यति बेला स्रोत केन्द्रको स्रोत व्यक्ति चाहिँ टङ्क सर हुनुहुन्थ्यो। उहाँ यहाँसम्म आएर मेरो विद्यालयमा पस्न पनि सक्नु भएन कि यति यति माटो पाङो छ, चिप्लेर लड्नुहुन्छ कि भन्ने समस्या भयो। सरले टाढेबाट हेरेर फर्किनु भयो। त्यसपछि अब मलाई धेरै चिन्ता लाग्न थाल्यो सर, अब मैले कसरी गर्ने, स्कुल कसरी सञ्चालनमा ल्याउने। एक हप्तासम्म अभिभावक, यहाँका बुद्धिजीवी सर्कल र हामी शिक्षक सबै मिलेर एक हप्तासम्म त पाङो माटो हामीलाई पखाल्न स्कुल सफा गर्ने लागेछ। अनि दिनभरि हामी चाहिँ मोटर लगाएर पाङो पखाल्ने, अनि साँझसम्म पनि नभ्याउने, भोलिपल्ट त्यस्तै गरेर अनि 4-5 दिनमा हामीले चाहिँ सफा गरेर भ्यायौँ। भ्याए पनि त्यो दुर्गन्ध आइराख्ने, निकास हुने बाटो छैन। अनि बच्चा बच्ची पढाउँदा नि हैजा आउँछ कि भन्ने समस्या हुन थाल्यो। त्यसपछि अब म कहाँ जाने, अब के गरेर यो विद्यालयलाई पहिलाको अवस्थामा लान सकिन्छ भन्ने चिन्ता भइसकेपछि मैले होटेल सिजीमा, यहाँको सेराई सिजीमा गएर मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेँ, मेरोमा खानेपानीको पनि समस्या भयो, अब बाढी आइसकेपछि त्यो सबै पानी पनि दूषित भयो, तपाईँले केही मलाई सहयोग गर्न सक्नुहुन्छ कि भनेर मैले त्यहाँ गएर अनुरोध गरिसकेपछि उहाँहरू आएर मेरो विद्यालयमा आएर अनुगमन गर्नुभयो। हेर्दै गर्दा उहाँहरूलाई साँच्चै नै दया लागेछ मेरो पुकार, अब हामी समितिहरूको पुकार त्यो पक्कै पनि सुनेर उहाँहरूले त्यो विद्यालय जुन पहिलाको भवन थियो त्यो सानो, त्यो टहरोमा उहाँहरूकै मिस्त्री ल्याएर उहाँहरूकै सबै कालीगढहरू आएर माथि टिनमा पुरै पोलिस, तल सबै रङरोगन गरेर सम्पन्न गर्नुभयो। त्यसपछि खानेपानी पनि हामी दिन्छौँ म्याम भनेर गइसकेपछि उहाँहरूले इन्डियाबाट नै डाइरेक्ट आफ्नै प्राविधिक ल्याएर खानेपानी त्यही दिन जडान गरिदिनु भयो। मैले थोरै पैसा विद्यालयले लगानी गरेको छ, त्यो तलपट्टिको ढलान समेत हामीले त्यस्तै 60,000 जतिको लगानी गरेका छौँ। 10 लाख बराबरको यो खानेपानी चाहिँ उहाँहरूबाट हामीलाई हस्तान्तरण भयो। त्यति बेला विनोद चौधरी पनि आउनुभएको थियो। अनि खानेपानी भइसकेपछि हामीलाई अझै पनि भवनको समस्या छ, जम्मा एक कक्षा मात्रै थाहै छ, विद्यालय अनुमति छ, 2 3 4 5 त मैले अनुमति ल्याउनै छ। अनि म धेरै प्रयास गरेँ अनुमतिको लागि, 2 कक्षा अनुमति लिएँ, 3 कक्षा अनुमति लिएँ, 4 र 5 ल्याउँदा अलिक सङ्घर्ष भयो सर मलाई। 4 र 5 ल्याउँदा मैले सबै स्कुलसँग सहमति, छिमेकी विद्यालयसँग सहमति लिएर 4 र 5 को अनुमति ल्याएँ। अहिले हाल 1-5 सम्म विद्यालय सञ्चालनमा छ। त्यति बेला 1-5 सञ्चालनमा गरियो। अब भवनको कक्षा कोठाको अलिकति अभाव हो कि भन्ने महसुस हुन लाग्यो मलाई। त्यसपछि मैले भवन माग गरेँ यतै जिल्ला शिक्षा कार्यालयबाट, पहिला समन्वय इकाइबाट, अहिले समन्वय इकाइ जिल्ला शिक्षा कार्यालयबाट मैले भवन माग गरेँ। 74को बाढीपछि हो सर यो भवन बनेको। भवन बनाउने सिलसिलामा पहिला मैले वाल निर्माण गर्नुपर्छ, पक्की वाल। पक्की वाल निर्माण गरिसकेपछि मात्रै मैले भवन सम्पन्न गर्नुपर्छ भन्ने एउटा मलाई त्यो किसिमको मनमा चाहिँ कौतूहलता लाग्यो। त्यसपछि मैले जिल्ला समन्वय इकाइमा कृष्णकुमार डल्लाकोटीज्यू हुनुहुन्थ्यो, उहाँसँग गएर मैले सर मलाई यस्तो यस्तो समस्या छ, हजुरले मलाई सहयोग गर्नु पऱ्यो भनेपछि उहाँले मलाई एकै वचनमा ओके म्याडम म हजुरलाई सहयोग गर्छु, एउटा महिला क्लब भएको ठाउँमा एउटा हजुरको इमान्दारिता मैले देखिरहेको छु, हजुरलाई म सहयोग गर्ने भएँ। अझ योभन्दा अगाडि वर्ष भनेको भए मैले 10 लाख राखिदिन्थेँ हजुरलाई, अहिले पैसा बजेट छैन म्याम, 5 लाख चाहिँ मैले हजुरलाई त्यहाँ विद्यालयको लागि विनियोजित गर्ने भएँ भनेर उहाँले वचन दिइसकेपछि त्यसपछि मैले चाहिँ यो पक्कीवालको लागि कार्यक्रम सुरु गर्न लागेँ। पक्कीवाल बनाउने क्रममा 2075 75 सालमा मैले पक्कीवाल निर्माण गर्न लाएँ। पक्कीवाल निर्माण गर्ने सिलसिलामा अमिन ल्याएर नापजोख गर्नु पऱ्यो, आफ्नो विद्यालयको कति छ क्षेत्रफल भनेर हेर्दै गर्दा 64 साल 64 65 सालमा ब्लकको नापी जग्गा ब्लकको जग्गा नापी गर्न भनेर नापी आएको थियो एक नम्बरको नापी टोली। त्यति बेला तात्कालीन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लीलाबहादुर कुमार हुनुहुन्थ्यो। उहाँलाई मैले जानकारी गराएँ, विद्यालयमा अमिन आउँदै हुनुहुन्छ, हजुर चाहिँ त्यहाँ गएर विद्यालयको क्षेत्रफल कति छ हेर्नुहोला भने। अनि उहाँले हेर्न त हेर्नुभयो, तर अब कसरी मिस्टेक भएर रहेछ, जुन व्यक्तिले यो जग्गा दिनुभएको थियो जग्गादाताकै नाममा चाहिँ त्यो जग्गा नापिएको रहेछ, दर्ता भएको रहेछ ब्लकको जग्गा।
दर्ता।
र कि विद्यालयको अहिले गेट बनिरहेको ठाउँबाट यो अहिले बनेको नयाँ भवनहरू सबै उहाँकै नाममा यो जग्गा। अनि एकदम आपतकालीन अवस्था आयो त्यति बेला, अब कसरी गर्ने, स्कुल त अब मर्छै हुने भयो, स्कुल जाने भयो भन्ने चिन्ता मलाई लाग्न लाग्यो। त्यसपछि पटक पटक अब विद्यालयमा उहाँले एकचोटि जग्गादाता भनेर जग्गा दिइसक्नु भएको छ, फेरि विद्यालयको जग्गा व्यक्तिकै नाममा देखिरहेछ। मलाई त यहाँ भवन के अरे वाल सम्पन्न गर्न समस्या भएछ। समस्या भइसकेपछि मैले वडामा गएर निवेदन राखेँ। त्यसपछि सर्वदलीय बैठक हामीले पटक पटक बस्यौँ। बस्दाखेरि त्यसलाई चाहिँ अब दिनभरि त्यो कुरा टुङ्गो पुग्छ, अनि भोलिपल्ट फेरि त्यसलाई चाहिँ अब उहाँ जग्गादाताहरूले अलिकति नमानेको जस्तो हुँदा हामी धेरैचोटि महिनौ त्यसैको लागि दौडिन पऱ्यो। अनि लास्टमा सहमतिमा आइयो। सहमतिमा आएपछि अब पहिला जग्गा विद्यालयको नाममा नल्याउँदासम्म यो काम गर्दा उचित हुँदैन भन्ने ठानेर मैले जिल्लामा त्यति बेला महेन्द्र सर हुनुहुन्थ्यो, यता महानगरमा महेन्द्र सर, यता चाहिँ भूमि सर हुनुहुन्थ्यो, उहाँहरूसँग समन्वय गरेर डेलिगेसन गयो। यहाँबाट समिति सबै हामी समितिको बढी सबै अभिभावकसहित हामी डेलिगेसन गयौँ। यसरी अब यस्तो यस्तो भयो, यसलाई चाहिँ उहाँहरू सहमति हुनुहुन्छ, तर ब्लकको नाम जग्गा उहाँहरूकै नाममा देखिएको हुनाले विद्यालय धराशय भयो, अब यसलाई चाहिँ विद्यालयकै नाममा ल्याउनु पऱ्यो सर भनेर राख्दै गर्दा त्यति बेला महेन्द्र सरले पनि सहयोग गर्नुभयो र भूमि सरले विशेष गरेर उहाँ चाहिँ यो विद्यालयको एउटा शुभचिन्तक मान्छु मैले, उहाँले गर्दा नै आज यो विद्यालय विद्यालयको रूपमा देखिएको छ। भूमिलाल सुवेदी सरले त्यति बेला मैले गएर प्रस्ताव राख्दै गर्दा उहाँले सहज र स्वीकार्नुभयो। एउटा व्यक्तिले आफ्नो घर बनाउन लागेको होइन, एउटा विद्यालय बचाउँछु भन्दा हामी सहयोग गर्छौँ म्याडम भन्नुभयो। त्यसपछि उहाँले महेन्द्र सरलाई सबैलाई मिटिङ बोलाएर सिडिओसँग सम्म गएर फेस गरेर अनि एक दिन चाहिँ म लास्ट दिन चाहिँ मलाई बोलाउनु भयो सरले, मिटिङमा म गएँ सिडिओसँगै बसेर अनि स्कुलको वास्तविकता सबै बताइसकेपछि उहाँले चाहिँ त्यहाँ चाहिँ हामी अब गर्छौँ, यो मिलाउँछौँ म्याडम भनेर एउटा कागज बनाइसकेपछि एक वर्ष लागेछ त्यो बनाउनको लागि। धेरै उतार चढाव, अब दुःख लामो भयो, दुःख दिने मान्छेहरूले पछाडिबाट अब दुःख त भइरहेको थियो, त्यो केही भएन, त्यसको सङ्घर्ष छ।
यो कानुनी प्रोसेस लामो भयो।
सङ्घर्षमा पनि अब चुनौती हो, चुनौतीलाई अवसर मान्दै अगाडि बढ्दै गएँ। बढ्दै गएर यसलाई चाहिँ अब एक वर्षको अन्तरालमा शिक्षा मन्त्रालय अथवा सिंहदरबार गएर चारवटा मन्त्रालय प्रवेश गरेँ। मलाई विभिन्न बुद्धिजीवी सर्कलसँगै वडा अध्यक्षसँगै हाम्रो समितिको बढी सबै गएर डेलिगेसन जस्तै गएर तिनचोटिसम्म गइयो। तिन पटकमा चाहिँ मैले चाहिँ पत्र ल्याउन सफल भएँ। त्यो पत्र चाहिँ सट्टीपट्टिको लागि उहाँले अनुमति दिनुभएको थियो। चनौलीलाई उहाँहरूले डाइरेक्ट पठाउनु भएको थियो। चनौलीमा अब जग्गा सट्टापट्टा गर्ने क्रममा पनि अब अभिभावक जुन जग्गादाताले म चाहिँ कति पनि राजस्व तिर्दिनँ भन्ने फेरि शर्त राखिसकेपछि मैले फेरि सिडिएसमा कुरा राखेँ। अनि उहाँले ठिक छ म्याडम, म चनौलीको हाकिमलाई पाउनु भन्छु, दुइटैको अब निःशुल्क हुन्छ, यो स्कुलको त त्यसै निःशुल्क हुने भयो, व्यक्तिको पनि हामी निःशुल्क गर्छौँ भनेपछि त्यसरी जग्गा 75-76 सालमा मैले जग्गा सट्टीपट्टि गरेर विद्यालयको नाममा जग्गा ल्याइसकेपछि अनि त्यसपछि यो पर्खालहरू वालहरू लगाउने काम भयो। वाल सम्पन्न भइसकेपछि भवन बिस्तारै भवन बनाउन थालेँ र अहिले दुईवटा भवन पछि 75 पछि बाढी पछिको भवनहरू यिनीहरू छ। अनि यो टोयलेट पनि त्यस्तै थियो। मेरो विद्यालयको टोयलेट एकदम पहिला शिक्षा कार्यालय हुँदा सानो टोयलेट बनाएको थियो, त्यो अलिक व्यवस्थित थिएन, त्यहीँभित्रै खाडल खनेर बनाएको। त्यो पानीमा बर्खाको समयमा त्यो पानी उम्लिएर यहीँ विद्यालयकै चौरमा छतापल्ल हुने अनि दुर्गन्ध आउने भएको कारणले मैले टोयलेटलाई पनि मलाई अब कसरी गर्ने होला, त्यो टोयलेट त अवश्य बनाउनै पर्छ, हामीले विकासको बाटो खोज्नुपर्छ भनेपछि यो टोयलेट पनि त्यही जिल्ला शिक्षा कार्यालयबाट नै प्राप्त भयो मलाई। त्यसपछि टोयलेट बनाइयो। अहिले पछि यो विभिन्न दाताहरूसँग समन्वय गर्दै विभिन्न दाताहरूसँग माग्दै हामी सबै समितिका टिम, विद्यालयको प्रशासनले अहिले हालसम्म यो विद्यालयको अवस्था, यो यहाँ चाहिँ यो माटो, यो हामीले 300 टिप माटो भरेका छौँ। यहाँ पुरै बाढी आयो, पानी आयो भने रोडको पानी सबै यहाँभित्र आएर विद्यार्थी आउन सक्ने अवस्था थिएन। अहिले चाहिँ त्यो पानी 300 टिप माटो हामीले यहाँ भरिसकेपछि मैला टायर राखियो र अहिले चाहिँ अलिकति वातावरण चाहिँ यहाँसम्म भएको छ। सङ्घर्ष लामो छ सर विद्यालयको, र 64 सालदेखि अहिले अनवरत रूपमा प्रधानाध्यापकको भूमिकामा जिम्मेवारी गरेको
समग्र विद्यालयमा प्रवेश गरेदेखि हालसम्मका चाहिँ यहाँले प्रधानाध्यापकको जिम्मेवारी प्राप्त गरिसकेपछि सम्पन्न गर्नुभएका, प्रयास गर्नुभएका, सङ्घर्ष गर्नुभएका सबै कुराहरू बताउनुभयो। अर्को एउटा चाहिँ सानो जिज्ञासा के राखौँ भने, जस्तै यहाँले सुरुमा भन्नुभयो पहिला चाहिँ आधारभूत विद्यालय तत्कालीन राष्ट्रिय प्राथमिक विद्यालय अनरौली थियो र अनरौलीबाट चाहिँ एउटा शाखा विस्तारको रूपमा यहाँ विद्यालय सञ्चालन भयो।
हजुर।
यहाँलाई जानकारी कतिको छ यो शाखा विस्तारको चाहिँ आवश्यकता जिल्ला शिक्षा कार्यालयले अथवा स्रोत केन्द्रले अथवा चाहिँ यो समुदायले शाखा विस्तारको आवश्यकता किन ठान्यो, कस्तो परिस्थिति भएर शाखा विस्तार?
त्यति बेला म यहीँ थिएँ। म यहाँ यो विद्यालयमा प्रवेश नगरे पनि म यहीँको समुदायको भइसकेपछि मलाई पनि जानकार छ।
हजुर हजुर हजुर
यहाँ पुल थिएन सर, यो अगाडि यो भोल चाहिँ एकदम बर्खाको समयमा बढ्ने अनि बच्चाहरू तरेर आउन सक्ने अवस्था, जान सक्ने अवस्था थिएन सर।
हजुर
त्यसले गर्दा यताको एरियाको बच्चाहरूलाई चाहिँ अमरौलीसम्म गएर पठन पाठन गर्न समस्या भएको कारणले यहाँका बुद्धिजीवी सर्कल, यहाँका सम्पूर्ण बुद्धिजीवी र शिक्षाप्रेमीहरूले यो विद्यालय यहाँ शाखाको रूपमा चाहिन्छ भन्ने एउटा माग राखेँ मैले। त्यो अमरौलीमा शाखाको रूपमा यो विद्यालय चलेको थियो।
अब अर्को कुरा चाहिँ जस्तै यो करिब करिब 90भन्दा बढी प्रतिशत समुदाय कुमार समुदायको, कुमार समुदायको बालबालिका 95% कुमार समुदायको बालबालिकाहरू पढ्छ।
95% छ सर।
सामान्यतया के भनिन्छ भने विशेष गरेर जाति जनजातिहरूमा एउटा विकासको दृष्टिकोणले, चेतनाको दृष्टिकोणले, सभ्यताको दृष्टिकोणले, विभिन्न दृष्टिकोणबाट अलि समुदायले पछाडि पारेको अथवा समुदायबाट पछि परेको यो समुदायमा यो विद्यालय स्थापना गरेर कुमार समुदायको चाहिँ पछौटेपनमा रहेको कुमार समुदायको चाहिँ यो शिक्षाको चाहिँ अवस्थालाई चाहिँ दियो बालेर चाहिँ प्रकाश छर्ने चाहिँ जुन प्रयत्न चाहिँ यो समुदायले यो विद्यालय स्थापना गर्यो। अब यहाँको चाहिँ समुदायको प्रारम्भिक अवस्था र यो विद्यालय स्थापना भइसकेपछि अहिलेको चाहिँ परिवर्तित चाहिँ सचेत समुदायको अवस्थामा चाहिँ यहाँले कति फरक पाउनुभएको छ र चाहिँ त्यो सचेतनाको चाहिँ अवस्थाको लागि चाहिँ यो विद्यालयको भूमिका कस्तो जस्तो मान्नुहुन्छ?
पहिला त मैले भनिहालेँ सर, विद्यालय पढाउनुपर्छ भन्ने ज्ञान पनि अभिभावकमा थिएन।
हजुर।
बच्चा बच्ची स्कुलै पठाउनुहुन्थ्यो उहाँहरूले। मैले ठुलो मेहनत र हामी समितिको टिमकै मेहनत भन्नुपर्छ। म बिहान बेलुका मैले घरमा बिताउँथिनँ समय। मैले चाहिँ बच्चा बच्चीलाई नै कसरी स्कुलसम्म ल्याउन सकिन्छ भनेर एउटा अभिभावकलाई पनि एउटा चेतनामूलक शिक्षा आफू एक्लैले भए पनि म दिँदै हिँडेर बच्चाहरूलाई स्कुलसम्म ल्याउनुपर्छ है भन्ने एउटा चेतना भयो।
हजुर।
अहिले पहिलाको दृष्टिकोणमा अहिले चाहिँ स्कुल चाहिँ बच्चा लानुपर्छ, हामीले पढाउनुपर्छ भन्ने चेतना भइसक्यो बच्चाहरूमा र अभिभावकमा पनि।
हजुर।
र एउटा के छ भने मैले यत्र भौतिक संरचनाहरू हामी सबै मिलेर बनाइसक्यौँ। अब 1-5लाई पुग्ने भौतिक संरचना पुगिसक्यो भने अब हामीले क्वालिटीको लागि हेर्नुपर्छ है।
हजुर।
शिक्षाभन्दा ठुलो कुरो केही छैन। हामीले 1-5 चलाउने, सामुदायिक विद्यालय खसिँदै गएको छ, शिक्षामा हामीले अलिकति जोड दिन सकेनौँ भने विद्यालय धराशय हुन्छ भन्ने सोचले अहिले मैले यो वडाबाट दुईवटा स्वयंसेवक शिक्षक मागको लागि 3,60,000 रुपियाँ विनियोजित गरेको छु।
हजुर।
त्यो पैसा पनि दिनलाई एकदम गाह्रो भइरहेको थियो वडाबाट। आधारभूत विद्यालयलाई किन चाहिन्छ त्यत्रो पैसा, आवश्यक छैन भन्ने जस्ता कुराहरू वडा अध्यक्षज्यूबाट आइसक्दा पनि मैले यो समस्या हो वडा अध्यक्षज्यू, मलाई 3 लाख रुपियाँ यहाँ ल्याएर यहाँको हाम्रो विद्यालयमा 3 लाखले अब भौतिक पूर्वाधार के बनाउनु छ? अब त्यो तलको भवनलाई थोरै पैसाले हुँदैन, त्यसलाई उठाउन लाग्छ 50-60 लाख नै। थोरै बजेट पाउने पैसालाई त हामीले अब शिक्षालाई नै जोड गर्नुपर्छ है भन्ने, गुणस्तरलाई अलिकति जोड दिनुपर्छ भन्ने सोचले मैले यो माग गरेँ।
गुणस्तरलाई।
अब 3,60,000 रुपियाँ नहुने भने 15,000 महिनाको मासिक 15,000 पनि दिन सकिएन भने त विद्यालयमा शिक्षकले कस्तो शिक्षा दिन्छ? त्यो हिसाबले नै मैले 15,000 रुपियाँ मासिक दिनुपर्छ भन्ने हिसाबले 12 महिनाको 3,60,000 रुपियाँ चाहिँ माग गरेँ। त्यो अनुसार पैसा पनि विनियोजित भएको छ र अहिले मैले त्यही शिक्षक राख्नको लागि पनि महानगरतिर दौडिरहेको थिएँ। अब चाहिँ शिक्षाको क्वालिटी अलिक राम्रो बनाउनुपर्छ भन्ने सोचमा अगाडि बढेको छु सर।
अब शिक्षा, अब जस्तै अब यहाँले भनिहाल्नुभयो, यो बच्चा बच्चीहरूको पढाइको स्तर, पढाइको गुणस्तरलाई अभिवृद्धि गर्नको निमित्त हुन त लामो समयसम्म यहाँ प्रधानाध्यापकै रूपमा चाहिँ काम गरिरहनु भएको छ, अहिले प्रधानाध्यापकै हुनुहुन्छ। प्रयत्न चाहिँ त विभिन्न चरणमा गर्नुभयो, तर प्रारम्भिक चरणमा चाहिँ भौतिक पूर्वाधारतिर चाहिँ स्वाभाविक रूपमा भौतिक पूर्वाधारतिरै हाम्रो ध्यान जाने भयो, किनकि छानो नभएसम्म चाहिँ हामीले पठन पाठनलाई व्यवस्थित गर्न सक्दैनौँ।
हजुर हजुर
जब बस्ने बेन्च डेस्क र छानो भइसकेपछि मात्रै चाहिँ त्यसपछि गुणस्तरले चाहिँ अलिक बढी प्राथमिकता पाउँछ। सबै विद्यालयको चाहिँ ट्रेन्ड त्यही नै हो।
हजुर।
अब भौतिक पूर्वाधारले करिब करिब चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा, कक्षा चाहिँ सञ्चालन गरेको कक्षाको आधारमा भौतिक पूर्वाधार सम्पन्न भइसकेपछि यहाँले भनेअनुसार चाहिँ शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त यहाँले चाहिँ पछिल्लो समयमा के कस्ता योजनाहरू चाहिँ निर्माण गर्नुभएको छ र चाहिँ के कस्ता अभियानहरू सञ्चालन गर्नुभएको छ, यो चाहिँ अभिभावक केन्द्रित चाहिँ के के चाहिँ कार्यक्रमहरू अथवा के के चाहिँ योजना तयार गर्नुभएको छ, शिक्षकसँग सम्बन्धित योजनाहरू के के छन्, जस्तै विद्यार्थीका गतिविधिसँग सम्बन्धित योजनाहरू के के छन्, अथवा चाहिँ के के गर्ने, के के गर्नुभयो अथवा के के गर्दै हुनुहुन्छ?
यो शैक्षिक गुणस्तरको लागि त धेरै प्रयत्नहरू गरेका छौँ हामीले विगतदेखि हालसम्म।
हजुर।
यहाँका बच्चा बच्ची मेन त दैनिक पठन पाठन गर्न नआउनेलाई रेगुलर बनाउनको लागि हामीले बच्चा बच्चीलाई, बच्चा बच्चीको अभिभावकको फोन नम्बर, कन्ट्याक्ट नम्बर राख्ने, कुन बच्चा आज स्कुल आएको छैन, किन आएको छैन, त्यसको चाहिँ हामीले खबर प्राप्त गर्ने, कारण के छ, बच्चा आएन भने तुरुन्तै म जाने अथवा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष उहाँ गएर हालखबर बुझ्ने, बच्चाको अब आउनै नमानेको छ भने उसलाई लिएर आउने त्यो व्यवस्था गरिन्थ्यो। अनि त्यसपछि अब बाल विकासलाई मेन जग, विद्यालयको जग भनेको बाल विकास हो।
हजुर।
बाल विकासलाई राम्रो बनाउनुपर्छ भनेर हामी समिति सम्पूर्ण बुद्धिजीवी सर्कलको भेला बसेर अब बाल विकासलाई अलिकति हामीले जग बलियो बनाउन सक्यो भने नै घर बलियो हुने हो भन्ने सोचले बाल विकासलाई क्वालिटी दिनुपर्छ भनेर बाल विकासमा धेरै शैक्षिक सामग्रीहरूदेखि लिएर खेलौनाहरूदेखि लिएर सबै कुराहरूको व्यवस्थापन गरियो। र जस्तो भरतपुर महानगरपालिकाको वडा नम्बर 28 को नमुना बालकक्षा, नमुना बालकक्षा भनेर त्यसको बजेट पनि प्राप्त गरेँ मैले।
हजुर।
र नमुना बालकक्षामा 2 लाख रुपियाँ पहिलो वर्षको बजेट, हजुर, बालकक्षा व्यवस्थापनको लागि 2 लाख रुपियाँ विनियोजित भएको थियो।
बालकक्षा व्यवस्थापनको लागि।
त्यसले हामीले अहिले बालकक्षा धेरै राम्रो छ पहिलाको तुलनामा। अनि पछि फेरि प्रोत्साहन स्वरूप भनेर अर्को वर्ष फेरि 1 लाख रुपियाँ फेरि दिनुभएको रहेछ। त्यो पैसाले फेरि थप सामग्रीहरू हामीले त्यहाँ व्यवस्थापन गर्न सकेका छौँ। अहिले चाहिँ बेड बिस्ताराहरू सबै छ बच्चा बच्चीलाई। र त्यसले गर्दा अब हामीले पढाउनको लागि एउटा प्रोजेक्टर पनि चाहिन्छ है। अब अहिलेको यो युग अनुसार हामी चाहिँ चल्नुपर्छ। बच्चाले कम्प्युटर भनेको के हो भनेर जानेन देखेन भने त भोलि त समस्या हुन्छ भनेर एउटा फ्रान्सको एउटा संस्थासँग मैले समन्वय गरेर अस्ति भर्खर साउनमा 7वटा डेस्कटप कम्प्युटर र एउटा चाहिँ प्रोजेक्टर हामीलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ। अहिले त्यहाँबाटै हामीले लास्ट घन्टी चाहिँ त्यहाँ बच्चाहरूलाई बेसिक कोर्सहरू सिकाइरहेका छौँ।
हजुर।
यो निरन्तर हामीले अभिभावक भेला गर्दा पटक पटक बच्चा बच्चीलाई कसरी लाने। अब यहाँ त पहिला कस्तो थियो सर भने एक पाठ चलाएको छ, 3जना शिक्षक छौँ। 3जना शिक्षकले अब एउटा प्रधानाध्यापकले स्कुलको प्रशासनिक काम पनि सम्हाल्नुपर्ने, स्कुलका सबै क्लासहरू आफैले हेर्नुपर्ने, ह्यान्डल गर्नुपर्ने, आफूले एक पिरियड अब कहिलेकाहीँ प्रशासनिक कामले बाहिर जानु पऱ्यो भने एक पिरियड आफूले हेर्न सकेन भने समस्या उत्पन्न हुने, अस्तव्यस्त बन्ने त्यस्तो अवस्था थियो।
ह्यान्डल गर्नुपर्ने, अस्तव्यस्त अवस्था अस्तव्यस्त बन्ने।
त्यसले अब के गर्ने भन्दै गर्दाखेरि हामी अभिभावक भेला राख्यौँ। अभिभावकले के भन्नुभयो भने हामी मासिक 100 रुपियाँ उठाउँछौँ, त्यो 100 रुपियाँ रिचार्जमा पनि जान्छ, बच्चाको लागि हामी गर्छौँ, त्यहाँ कतैबाट व्यवस्था हुँदैन भनेपछि हामीले भेलाबाटै निर्णय गरेर मासिक 100 रुपियाँ के अरे अभिभावकहरूले दिनुहुन्थ्यो। 100 रुपियाँ उठाएर त्यस्तै एउटा शिक्षकले 10,000 रुपियाँ, 2जना शिक्षक राखेको थिएँ मैले, एउटा शिक्षकले 10,000 मासिक 10,000 खानुहुन्थ्यो तलब।
हजुर।
त्यस्तै 6 महिना जति निरन्तर भयो सर। त्यसपछि अभिभावकले पैसा दिन सक्नु भएन। अब कसैले दिने कसैले नदिने त्यो त समस्या भयो नि त। त्यसले गर्दा अब समस्या उत्पन्न भइसकेपछि एक वर्षको करार नियुक्ति गरिएछ, 6 महिनाबाट तलब आउन गाह्रो भयो, फी उठेन, अब कसरी सञ्चालन गर्ने? मैले समितिसँग कुरा राखेँ। अब अरूको तलब स्यालेरी आउँछ, उहाँहरूलाई दियो, उहाँहरू बिचरा बोल्न सक्नु भएको छैन, अब स्यालेरी स्कुलमा आय स्रोत छैन, कहीँबाट आउँदैन, अब स्यालेरी कसरी दिने, समस्या भयो सर।
एकदम टेन्सन भइसकेपछि मैले समितिसँग कुरा राखेँ, अब के गरौँ, अब बिचमा निकाल्नु पनि भएन, एक वर्ष राखेँ हामीले जसरी भए नि यताउता गरेर हामीले चाहिँ उहाँहरूलाई तलब दिनुपर्छ भनिसकेपछि समितिले पनि केही डिसिसन गर्न सक्नु भएन। अनि लास्टमा एउटा विद्यालयलाई मैले गर्नुपर्छ भनेर आएकै हुनाले होला सायद सर, मलाई आफ्नो तलबको पनि माया भएन कि मैले दुईवटा शिक्षकलाई 10-10 हजार रुपियाँ, मेरो 10,000 मैले खान्थेँ, 10,000 10-10 हजार 20,000 मैले उनीहरूलाई 10-10 हजारको चेक काटेर 6 महिनासम्म मैले त्यसरी धानेँ। अनि उहाँहरूलाई कस्तो लाग्यो 6 महिनापछि, म्याडम हामी आउँदैनौँ भन्नुभयो। किन आउनुहोस् न, किन मैले गरिरहेको छु, तपाईँको आफ्नै तलबबाट अब व्यवस्थापन समितिले केही गर्न नसक्ने, तपाईँ आफ्नै तलबबाट हामीलाई पालेर अलि हामीलाई दया लाग्यो म्याडम, हामी यो गर्न अब सकिँदैन, अब जति गरियो गरियो भन्नुभयो उहाँहरूले। अनि दसैँ एकजना म्याम चाहिँ दसैँपछि आउनु भएन, एकजना सर चाहिँ तिहारपछि आउनु भएन उहाँहरू। त्यसरी चाहिँ स्कुल म सञ्चालन धानेँ सर मैले। त्यो अब 6-7 महिनाको स्यालेरी अब कुनै पनि प्रधानाध्यापकले सायद आफ्नो तलब
त्यसरी त्यो त ठुलो त्यो त यहाँले चाहिँ
दिएर स्कुल चलाउनुपर्छ भन्ने सायद अहिलेसम्म मैले सुनेको पनि छैन सर। त्यो चाहिँ मेरो चाहिँ कस्तो छ भने सर, मलाई विद्यालयको माया आफूलाई मलाई घरभन्दा बढी प्यारो छ। मैले 9:15 म यहाँ इन्ट्री गरिसकेको हुन्छु, मैले यहाँको घुर, पहिला त म टोइलेट सफा गर्ने आफैले हो, त्यतिखेर पिउन पनि थिएन, आफै टोइलेट सफा गर्ने, आफैले कक्षा कोठा व्यवस्थापन गर्ने, बेलुका छुट्टी भएपछि चाबी लाएर आफै जाने, म 5 बजीसम्म चाबी लाउनै लाग्थ्यो मलाई, त्यसो गरेर जान्थेँ। अहिले पनि मलाई कस्तो हुन्छ भने स्कुल आएपछि मलाई छुट्टै आनन्द हुन्छ कि म स्कुलमा 6 बजीसम्म बस्दा पनि मलाई कुनै आतुरी हुँदैन सर। म यहाँ आउँछु, यहाँको फोहोरहरू कहाँ कहाँ फालेको छ, एक दिन म आएन भने अलिकति छरपष्ट देख्छु कम्पाउन्ड, अनि म आफै ती कागजहरू टिप्छु, टिपेर अनि डस्टबिनमा हाल्छु, अब पिउन मसँगै काम गर्छु, त्यसरी व्यवस्थापन गरिरहेको हुन्छु। म 9:15 यहाँ इन्ट्री गरिसकेको हुन्छु, मलाई त्यो स्कुलमा म यो टाइममा किन जाने, म चाहिँ अलि ढिलो गएन हुन्छ भन्ने मानसिकता मलाई कहिल्यै आएन सर। र लास्टमा पनि म छुट्टी भएपछि म 4 बजेपछि म दौडिनुपर्छ भन्ने मलाई लाग्दैन, म घरमा भन्दा म यहाँ सन्तुष्ट हुन्छु। यहाँको काम गरिरहँदा मलाई छुट्टै आनन्द हुन्छ सर। त्यसले गर्दाखेरि यो जुन अब हजुरहरूले देख्नु भएको छ, बाहिर अरूहरूले पनि मूल्याङ्कन गर्नुहोला, त्यो त भोलि इतिहासले देख्ने कुरा हो। तर मेरो मनमा लागेको कुरा चाहिँ मैले यो विद्यालयमा जति काम गर्दा पनि मलाई कुनै पनि त्यस्तो आफ्नै पैसै दिए पनि मलाई त्यो कुनै ऊ लाग्दैन, यो किन गर्नु पर्यो होला भन्ने कहिल्यै मेरो मनमा आउँदैन। मैले गर्नुपर्छ है, यो विद्यालय भनेको हाम्रो समुदायको एउटा कुमार जातिको बच्चा बच्ची पढ्ने एउटा यहाँको गहना पनि हो, यसलाई मैले गर्नुपर्छ, मैले दिन रात नभनिकन काम गर्नुपर्छ भन्ने उद्देश्यले नै आजसम्म मैले आफ्नो घरको काम छोडेर जति टाइममा जति बेला बोलायो भने म स्थानीयको नाताले म रातिको 9 बजे यहाँ कसैले स्कुलमा केही भयो भने म 9-10 बजीसम्म बसेको हुन्छु। मलाई त कुनै त्यो म त्यो विद्यालयमा धेरै समय बिताउनु पऱ्यो, मैले टाइम धेरै दिन पऱ्यो भनेर कहिल्यै गुनासो गरिनँ सर आजसम्म, र अहिलेसम्म पनि मलाई त्यो गुनासो लाग्दैन।
यहाँले चाहिँ त्यही चाहिँ जुन चाहिँ योगदान पुर्याउनु भएको छ, त्यही योगदानकै कारणले चाहिँ पूर्वाधारविहीन विद्यालय चाहिँ अहिले यो अवस्थासम्म आइपुगेको छ। अब मैले अर्को एउटा चाहिँ जिज्ञासा के राखेँ भने जस्तै प्रायः जसो चाहिँ अब एकजना महिला भएको हिसाबले जस्तै महिला भएकै कारणले गर्दाखेरि चाहिँ विद्यालयको प्रशासनिक कार्य सम्पन्न गर्ने कुरामा, कार्यतिर चाहिँ काम गर्ने सन्दर्भमा कहिलेकाहीँ के हुन्छ भने महिला प्रधानाध्यापक साथीहरूको कहिलेकाहीँ गुनासो रहन्छ, महिला भएको कारणले गर्दा यो कुरा चाहिँ अलिकति समस्या भयो हामीलाई भन्ने खालको चाहिँ गुनासो पनि कहीँ कहीँ केही केही महिला साथीहरूले चाहिँ महिला प्रधानाध्यापक साथीहरूले चाहिँ सुन्ने भनेको सुन्ने गर्छौँ, मैले पनि त्यो गुनासो सुन्ने गरिन्छ। यहाँ आफूलाई चाहिँ महिला भएकै कारणले गर्दाखेरि चाहिँ यो कुरामा चाहिँ अलिकति चाहिँ विद्यालयको चाहिँ समग्र चाहिँ समृद्धिको निमित्त, प्रशासनिक कार्य सम्पादनको निमित्त, यहाँका बच्चा बच्चीहरूको चाहिँ पढाइको चाहिँ व्यवस्थापनको निमित्त यो चाहिँ कुरा समस्या हो भने केही अनुभूति त्यस्तो छ?
त्यस्तो केही अहिलेसम्म त्यस्तो चाहिँ भएकै छैन सर। मलाई त्यो अनुभूति दिलाउनु भएकै छैन, मलाई समितिले पनि दिनुभएको छैन, अब कुनै समुदाय अभिभावकबाट पनि त्यस्तो केही आएको छैन।
हजुर।
तपाईँले अहिलेसम्म राम्रो गर्नुभयो म्याडम, राम्रो छ भन्ने कुरा मात्रै मैले सुन्छु सर। त्यस्तो तपाईँले गर्दा यो प्रशासनिकमा चाहिँ कुनै बाधा भयो भन्ने कुरा अहिलेसम्म मैले सुन्न चाहिँ पारेको छैन सर।
अब अहिले चाहिँ अब जस्तै विद्यालयको चाहिँ यो अवस्थासम्म आइपुर्याउनको निमित्त चाहिँ यहाँले चाहिँ हुन त अघिल्लो चाहिँ भनाइमा चाहिँ केही सम्झनु भएको छ, खास खास सम्झनु पर्ने चाहिँ दाता निकायहरू, दाता व्यक्तिहरू म त भन्दा धेरै चाहिँ व्यक्तित्वहरू चाहिँ छुट्न पनि सक्नुहुन्छ।
हजुर, छुट्नुहुन्छ।
तर खास संस्थागत रूपमा चाहिँ सहयोग गर्ने चाहिँ दाता निकायहरू को यसो सम्झन चाहनुहुन्छ, को कोले चाहिँ त्यस्तो योगदान पुर्याउनु भयो यहाँ आफ्नो बारेमा?
सबै दाताहरू, सङ्घ संस्थालाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले सबैको सहयोग पाएको छु मैले, सबैको माया, सबैको सहयोग यो विद्यालयले पाएको छ। त्यति बेला खानेपानी, यो 65 सालमा खानेपानी थिएन मेरो। त्यति बेला अहिले मैले पार्वतीपुरमा हुनुहुन्थ्यो नि एकजना, कसको नाम बिर्सेँ मैले, एभरेस्ट लर्निङ एकाडेमी संस्था थियो। त्यो संस्थाले दानबहादुर तामाङ, दानबहादुर तामाङले मलाई चाहिँ खानेपानी चाहिँ यो धारो गाडिदिनु भयो।
दानबहादुर तामाङ। हजुर।
खानेपानी दिएर एउटा ट्याङ्की दिनुभयो। त्यति बेला जयमङ्गल मामाले नै मलाई सहकार्य गरेर त्यो खानेपानी मैले यो विद्यालयमा प्राप्त गरेँ। उहाँले पहिलो आवश्यकता विद्यालयकोमा खानेपानी नहुँदा कति समस्या थियो। यो बाहिरको रातो धारो थियो, यो किल्ले नेपालले ठोकेको त्यो धारोमा हामी बच्चा बच्ची पानी खान जान बाध्य हुन्थ्यो।
हजुर।
त्यहाँका अभिभावकहरू बाटो पारी पानी खान जाने बच्चाहरूको समस्या थियो।
बाटोभन्दा बाहिर।
दानबहादुर जीले, तामाङजीले उहाँले दान, साँच्चै नै दानबहादुर दानै गरेर उहाँले स्कुललाई एउटा सेवा पुऱ्याउनु भएको छ।
तामाङ, दानबहादुर तामाङ।
उहाँले ठुलो धर्म कमाउनु भएको छ। पहिलो सहयोग उहाँको सहयोगले यो विद्यालयको ठुलो आवश्यकता पूर्ति भएको छ। त्यसपछि उहाँले त्यति गरिसकेपछि 74मा अब गाविसको मैले भनिहालेँ, पङ्गु सरले त्यो गर्नुभयो।
हजुर।
त्यसपछि 74को बाढीपछि होटल सिजीले धेरै योगदान पुऱ्याउनु भयो।
होटल सी।
यहाँको दुर्गन्धित वातावरणलाई स्वस्थ बनाउनको लागि आफ्नै प्राविधिक ल्याएर सबै सरसफाइ, यहाँको घाँस काट्नेदेखि लिएर सबै कुराहरू उहाँले गरेर खानेपानी फिल्टर सहितको ट्याङ्की स्थापना गर्नुभयो। त्यसपछि फेरि उहाँहरूले सहयोग गरिसकेपछि वाल कम्पाउन्डमा पनि वडा कार्यालयबाट पनि सहयोग छ। त्यति बेला तत्कालीन वडा अध्यक्ष आशबहादुर कुमार हुनुहुन्थ्यो, उहाँबाट पनि ठुलो योगदान छ विद्यालयलाई।
हजुर।
जिल्ला समन्वय इकाइका प्रमुख कृष्ण कुमार डल्लाकोटी सर भनिहालेँ मैले, उहाँले 5 लाख रुपियाँ यो विद्यालय विनियोजित गरेर फेरि मैले अपुरो वाल कम्पाउन्डलाई सम्पन्न गर्न अझै अपुरै थियो। फेरि बलराम पौडेल, बलराम पौडेल मेरो बुवा पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व।
बलराम।
उहाँले 10 लाख रुपियाँ यो विद्यालयलाई विनियोजित गरिसकेपछि यो विद्यालयको यो जुन भवनको यो रेलिङ राख्न, यहाँ मोजा टाइल राख्न, गेट सम्पन्न गर्न, अगाडि गेटको मोहडाको त्यो वाल कम्पाउन्ड सम्पन्न गर्न, यहाँ माटो पुराने गर्न, त्यसपछि यो गएर फुलको क्यारी बनाएको छु नि सर मैले, यो क्यारी उहाँकै बजेटबाट चाहिँ सम्पन्न गरियो। धेरै सङ्घ संस्थाबाट त्यो स्टेसनरी विद्यालयको भौतिक पूर्वाधारको छुट्टै पाटो छ र विद्यालयको विद्यार्थीलाई माया गरेको छुट्टै पाटो छ सर। प्रत्येक ठाउँमा मैले आफूले हात जोडेपछि उहाँहरूले मलाई रित्तो हात फर्काउनु भएको छैन। प्रत्येक विद्यार्थीलाई मैले अहिलेसम्म त्यो जुन बच्चाले चप्पल नलाइकन आउने बच्चाहरूको त्यो अवस्था मैले देखेको हुनाले मैले जहाँसम्म सरकारले दिने ठाउँ छ कि कुनै सङ्घ संस्थाले सहयोग गर्ने ठाउँ छ कि म त्यहाँसम्म पुगेकै हुन्छु। र पुगेर आजसम्म मैले वर्षमा स्टेसनरी पनि 2-3 वटा बाँडिसकेका हुन्छु मैले, 2-3 ठाउँबाट सहयोग आउँछ। अहिले मैले वर्षमा 2 चोटि ड्रेस पनि बच्चाहरूलाई दिएँ। त्यसमा चाहिँ हाम्रो यहाँको बहिनी चेली अहिले जर्मन नागरिक भएछन्, उनको सहयोगबाट मैले स्टेसनरी ड्रेस अहिले 2 चोटिसम्म वितरण गर्न सकेँ बच्चा बच्चीलाई। र कुनै कुराको मैले मागेको ठाउँमा र मैले अनुरोध गरेको ठाउँमा अहिलेसम्म मलाई खाली हात फर्काउनु भएको छैन। यो विद्यालय सबै सङ्घ संस्था सबै दाताहरूले एकदमै माया गर्नुभएको छ र माया गरेर आजसम्म यो विद्यालय यो अवस्थामा पुगेको छ।
अब अन्त्यमा एउटा कुमार समुदायको दियोको ज्योतिको रूपमा स्थापित यस विद्यालय र त्यस विद्यालयको प्रधान अध्यापक, किनकि विद्यालय चाहिँ स्थापना र सञ्चालन गर्न यसको चाहिँ समग्र भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरको निमित्त समुदायको महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँले भन्नुभयो समुदायको चाहिँ पर्याप्त चाहिँ सहयोग र चाहिँ समर्थन यहाँलाई प्राप्त भएर नै यो सफलता यहाँले प्राप्त गर्नु सक्नुभएको छ। अन्त्यमा समुदायप्रति यहाँको चाहिँ एउटा अपिल, यो विद्यालयको समग्र चाहिँ अझै आगामी दिनहरूमा विद्यालयको चाहिँ समग्र समृद्धिको निमित्त समुदायप्रति यहाँले गर्ने अनुरोध वा अपिल के छ?
अब समुदायप्रति त मैले बच्चा बच्चीहरूलाई बालबालिकाहरूलाई यही विद्यालयमा पठन पाठन गर्नको लागि अनुरोध गर्छु र यहाँको शैक्षिक गुणस्तर कस्तो छ भनेर उहाँहरूलाई बुझ्न पनि म अनुरोध गर्न चाहन्छु र यहाँको अब पठन पाठनलाई पनि उहाँहरूले बुझेर बच्चा त पठाउने, यहाँको शैक्षिक गुणस्तर राम्रो छैन भने बच्चा बच्चीलाई त्यत्तिकै भविष्य अन्धकार पार्ने काम हामीले गर्न भने त्योभन्दा ठुलो पाप केही पनि हुँदैन। र मलाई त्यही लाग्छ कि बच्चा बच्चीलाई शैक्षिक गुणस्तर राम्रो दिनुपर्छ, शिक्षा क्वालिटी अलिक क्वालिटीको शिक्षा दिन सकियो भने नै यहाँका बालबालिकाहरूको भोलिको भविष्य उज्जवल हुन्छ। त्यो एउटा पिछडिएको कुमाल जाति शिक्षामा पनि पछि परिराखेको र अहिलेसम्म समुदायमा कुमालको बच्चा धेरै पढेर माथि गएको भन्ने खासै अलिक बिरलै छ, सुन्न गाह्रो पर्छ। त्यसले गर्दा यहाँको बच्चाको उत्पादन राम्रो गर्न पाए, भोलिका भविष्यका कर्णधार बनाउन पाए, कुमाल जातिको नाम पनि त देशमा होइन फलानु कुमालले राम्रो गरेको छ, एउटा सक्षम कुमालको बच्चा सक्षम हामीले राम्रो शिक्षा दिन पायो भन्ने त्यो मनभित्र त्यो मलाई चाहिँ सधैँ इच्छा शक्ति जागिरहेको छ सर। त्यो मैले गर्नुपर्छ, मलाई पाप लाग्छ बच्चा बच्चीलाई बालबालिकाहरूलाई पढाउनको लागि ढाँट छल त्यो कपट मलाई कहिल्यै आएन। र शिक्षकहरूलाई मैले बारम्बार हाम्रा स्टाफहरूलाई पनि भन्छु, बच्चाहरूलाई हामीले घात गर्नु त हामी पापी भइन्छ, यो त हामीले सबैभन्दा ठुलो पाप हो, हामीलाई कुनै धर्म मिल्दैन। यी त साना बालबालिका, यिनलाई के थाहा छ, यिनलाई हामीले जस्तो बाटो लगायो उनीहरू यही बाटो जाने हो। हामीले शिक्षा चाहिँ अलिकति राम्रो दिनुपर्छ, हामीले चाहिँ कहिले पनि नठगिकन आफ्नो काममा चाहिँ आफ्नो मेहनतलाई अगाडि बढेर काम गर्नुपर्छ भनेर प्रत्येक शिक्षकहरूलाई मैले स्टाफ मिटिङमा पनि कुरा राख्छु। त्यसरी अगाडि बढ्दै अहिलेसम्म यो विद्यालयमा सुरुमा यहाँ एक दिन चल्दा 45जना विद्यार्थी थिए। अनि त्यसपछि म आइसकेपछि 150जना, एक दिनमा 150 बच्चा भयो, 150जना बच्चा भयो। अहिले 515 चलेको छ, अहिले छ 105को हाराहारीमा छ। बच्चा बच्ची त्यस्तो घट्ने क्रम भनेर त्यस्तो पनि छैन। यहाँको एरिया पनि अलिकति कम छ। यहाँ चाहिँ बर्खाको यो जेठ वैशाख जेठमा के हुन्छ सर भने यहाँ मकै बाली हुने, यहाँ तामाङ बस्तीको बच्चाहरू पढ्न आउँथे। त्यति बेला एउटा गैँडाले एउटा अभिभावकको बच्चालाई गैँडाले लसार पसार गरिसकेपछि उहाँहरूले म्याडम तपाईँलाई हामी त यहाँ पढाउन एकदम चाहना छ, तर यहाँ हामी आउनको लागि बच्चा बच्चीलाई ल्याउनै गाह्रो भयो भनेर उहाँले अनुरोध गर्नुभयो। बिहान बेलुका आएर हजुरले लाने ल्याउने गर्नुहुन्छ भने हामी चाहिँ स्कुल पठाउँछौँ भन्नुभयो। त्यसले अनि मलाई के लाग्यो भने बच्चा बच्ची सधैँ मैले टाइम दिन नसक्छु, नसक्न सक्छु, कहिले म बिरामी हुन सक्छु, त्यस्तो बेलामा परिहाल्यो भने त समस्या हुन्छ। अनि मैले अभिभावकसँग अनुरोध गरेँ, ठिकै छ हजुरहरूले ल्याउन सक्नुहुन्छ, म पढाउँछु यहीँ भन्नुहुन्छ भने रोडको बाटो लिएर आउनु, मकैबारीको बाटो कहिल्यै नलिएर आउनुहोस्। अब त्यस्तो अपाइ पर्छ, त्यस्तो लाग्छ हजुरहरूलाई पनि जहाँ पाइपर्छ विद्यालय पठाउनुहोस्, घरमा नराख्नुहोस्, बच्चालाई पठन पाठनतिर अगाडि लाउनुहोस्, तर जहाँ पाइपर्छ त्यहीँ भर्ना गर्नुहोस् भनेर मैले अनुरोध गरिसकेपछि यो तामाङ बस्तीको बच्चाहरू चाहिँ अहिले शिक्षावासिक विद्यालयमा जाने गरेका छन्। तामाङ बच्चाहरू पनि यहाँ आउँदा चाहिँ हाम्रो बच्चाहरू 130-35को हाराहारीमा बच्चाहरू थियो। अहिले त्यही कारणले गर्दा बच्चाहरू अलिकति घटेका छन्। क्याचमेन्ट एरिया पनि अलिकति कम भएको कारणले गर्दा यहाँ चाहिँ अब जति समुदायमा बच्चा छन् ती सबै आएछन्, समुदायमा बच्चा बचेको पनि छैन र बोर्डिङ गएको पनि छैन। र यही स्कुलमै अहिलेसम्म पठन पाठन गरेका छन्।
अब अहिले हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका चाहिँ आम शिक्षक साथीहरू पनि हुनुहुन्छ, धेरै चाहिँ दर्शकहरू हुनुहुन्छ। आम शिक्षक साथीहरूलाई सामुदायिक विद्यालयको चाहिँ शैक्षिक गुणस्तरको बारेमा चाहिँ अहिले प्रश्न उठिरहँदा शैक्षिक गुणस्तर अभिवृद्धिको निमित्त शिक्षकको तर्फबाट चाहिँ निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा केही सन्देश दिन चाहनुहुन्छ?
यो कस्तो भने सर, अब शिक्षकले आफै भित्रबाट मैले यो गर्नुपर्छ है, यो मेरो कर्तव्य हो भनेर भित्रबाट उहाँहरूको मनबाटै आउनु पर्यो। कक्षा कोठामा गइसकेपछि उहाँहरूले बच्चालाई कुन लेभलको बच्चा छ, कसरी कुन मनोवैज्ञानिक ढङ्गबाट हामीले पढाउन सकिन्छ उहाँहरूलाई। अब बालनैतिक शिक्षा भनिरहेछ, बच्चालाई पिटेर धम्काएर मात्रै बच्चा बच्चीले केही सिक्दैन, उनीहरूलाई माया गरेर हुन्छ कसरी उनीहरूको मनोबल जित्ने गरेर हामीले त्यसरी कक्षा शिक्षण गर्दाखेरि उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ। शिक्षकले गर्ने भूमिका चाहिँ।
अब अन्त्यमा युट्युब च्यानल शैक्षिक दर्पणको निमित्त यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
अझ एउटा लास्टको थियो सर, भन्न भुलेँ।
विचार ठिक छ, त्यस्तो केही अन्त्यमा यहाँले चाहिँ मैले सुन्न छुटेका र यहाँले भन्न चाहिँ खोजेका केही कुराहरू छन् भने राखिदिनुको लागि अनुरोध गर्छु।
ठिक छ। यस्तो हुन्छ सर, अब मैले यत्रा 20औँ वर्ष काम गर्दै गरेका धेरै कुरा छुट्या पनि हुन सक्छन्। अब सङ्घर्ष त ठुलो छ सर, अब सङ्घर्षको दौरानमा दौडिँदै गर्दाखेरि चुनौतीका पहाडहरू छिचल्नै पर्यो, त्यसले मात्रै सफलता प्राप्त गर्छ।
कति कुराहरू मैले छुटाएँ। सुरुमा म नियुक्ति हुँदाखेरि यो विद्यालयमा पूर्णप्रसाद सापकोटा सर हुनुहुन्थ्यो। उहाँलाई पनि एउटा प्रोजेक्टले उहाँलाई स्यालेरी दिइरहेको रहेछ। त्यो कोटा जुन राहत दरबन्दी कोटा यहाँ आइसकेपछि उहाँको तलब चाहिँ 6 महिनादेखि रोकिएर पिराएको रहेछ। उहाँले हामीलाई 6 महिनाको तलब तपाईँहरूबाट हामीलाई दिनुपर्छ, उहाँको चाहिँ हामीले उहाँलाई तलब खुवाउनुपर्छ भनेर यहाँ चाहिँ हामीलाई समितिको यस्तो भनिसकेपछि मैले त्यति बेलाको योगदान पनि सर 6 महिना मैले 3 महिना विद्यालयलाई निःशुल्क पढाएँ। अनि 3 महिना चाहिँ पूर्णप्रसाद सापकोटा सरलाई तलब खुवाएर मैले 6 महिना चाहिँ विद्यालयको लागि फेरि सुरुमै मैले योगदान गरेको छु सर। त्यसपछि मलाई त्यो तलबै खाना भनेर विद्यालय चाहिँ म प्रवेश गरेको होइन भन्ने मलाई मानसिकता पहिल्यै थियो। त्यो मलाई त्यस्तो कहिल्यै आएन कि मैले यहाँ गर्नुपर्छ भन्ने मात्रै लागेर अगाडि बढेँ। कुरा त धेरै छुटेन सर, अब छुटे पनि हजुर।
ल ठिक छ। अब हाम्रो च्यानलको निमित्त यहाँले समय उपलब्ध गराइदिनु भयो, त्यसको निमित्त चाहिँ यहाँलाई यहाँको महत्त्वपूर्ण विचार र यहाँको चाहिँ महत्त्वपूर्ण समयको लागि युट्युब च्यानल शैक्षिक दर्पण र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आजको कार्यक्रम यहीँ अन्त्य गर्छु र अर्को च्यानलमा अर्को चाहिँ श्रृङ्खलामा फेरि अर्को कुनै व्यक्तित्वलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमतिसहित बिदा हुन्छु। नमस्कार।